नमस्कार, यो खबर भित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, सुनकोशी नदी पहिरोले थुनिँदा निकै ठूलो विपद आइलाग्यो। कैयौं मानिसहरूको उठीबास लगाउने गरी, कैयौंको ज्यान लिने गरी अनि कैयौंको बिसल्ली बनाउने गरी आएको पहिरोले दिएको पीडा अहिले पनि ताजै छ। पहिरोले नदी थुनिएर ताल बनेपछि सम्भावित खतरा टार्न प्रयास भइरहेको पनि थियो, तर 1.5 महिना बित्न लागिसक्दा पनि प्रयास सार्थक बनिरहेको थिएन। तालको पानी निकास गराउने प्रयास विफल भइरहँदा आइतबार बिहान प्रकृतिले नै तालको पानी केही घटाइदिएको छ। ताल बनेर जम्मा भएको पानी त्यससँगै निकै कम भएको छ। आज हामी सुनकोशी विपदको यही पछिल्लो दृश्य देखाउँछौँ। पहिरोले थुनिएको सुनकोशी 40 दिनपछि भत्कियो बाँध। कसरी फुट्यो सुनकोशीको ताल? ताल फुटेपछि सिन्धुपाल्चोक पुग्दा सुनकोशीमा खसेको पहिरोले सम्पूर्ण देशलाई नै शोकमा डुबायो र त्यो पीडामा अझै पनि मलम लाग्न सकेको छैन। कसैले कल्पनासम्म पनि नगरेको प्रकोपका रूपमा आएको वज्रपात यस्तो बन्यो कि त्यसले 150 भन्दा बढीलाई बेपत्ता बनायो, दर्जनौंको ज्यान लियो अनि हजारौंको बास उठायो। प्रकोप हो, टारेर टर्दैन, तर विपद आइसकेपछिको व्यवस्थापनमा सरकारी शैली प्रभावकारी बन्न सकेन। पहिरो गएको महिनौ दिनसम्म पनि पानी निकास गर्ने र सम्भावित खतराबाट मुक्ति दिलाउने काम हुन सकेन। तर कैयौं प्रयासबाट फुट्न नसकेको ताल आइतबार बिहान आफै फुटेको छ। त्यस लगत्तै हामी प्रभावित क्षेत्र पुगेका थियौं। यसको पछिल्लो अपडेट गराउँछौं आज हामी। सुरुमा यो हेरौं। 40 दिन अघि अर्थात् गएको साउन 17 गते सिन्धुपाल्चोकको माङ्खा र राम्चेको सीमावर्ती बस्तीमा जे भयो त्यसले त्यस क्षेत्रका नागरिकलाई अहिले पनि झस्काइरहेको छ। पहिरो जहाँबाट खसेको थियो त्यहाँ बस्ती थियो, जहाँ खसेको थियो त्यहाँ पनि बस्ती थियो अनि त्यस वरपर पनि मानव बस्ती थियो। रातको समयमा पहिरो गएको हुनाले पहिरो कसरी खस्यो जस्ताको तस्तै देख्ने कोही थिएनन्। यति हो, पहिरो निकै भयानक थियो। सोझै पहिरोमा चेपिनेहरूले त ऐया समेत भन्न पाएनन्। जस जसलाई पहिरोले थोरै भेट्यो उनीहरूले केही बेरपछि मात्रै थाहा पाए। अनि सुनकोशी थुनिएपछि डुबानमा पर्नेहरूले थाहा पाउँदासम्म त अवस्था भयावह बनिसकेको थियो। मानव बस्ती सहितको डाँडो 81 नदीमा खसेपछि पुरिएका, बगेका र बेपत्ता भएकाहरू गरी मृत्यु हुने तथा सर्वस्व गुमाउनेहरूको संख्या ठूलो थियो। पहिरो गएको कैयौं दिनसम्म पनि पुरिएका तथा हराएका शवहरू उत्खनन हुन नसकेपछि बाध्य भएर सरकारले बेपत्ता भएकाहरूलाई पनि मृत घोषित गर्नु परेको थियो र पहिरोमा परी मृत्यु हुनेको संख्या 157 पुगेको थियो। पहिरोले 10 घण्टाभन्दा बढी नदीको पानीको बहाव ठप्प हुँदा नदीभन्दा तलतिर रहेकाहरूलाई बाँध फुटेर बगिने डर अनि माथितिर रहेकाहरूलाई डुबानमा परिने डर। धन्न पहिरोले बनेको बाँध त्यसरी भत्तै फुटेन र पानीको बहाव सुचारू भएपछि तलतिरका बासिन्दाले केही सान्त्वनाको सास फेर्न पाए। थुनिएको पानी खुलाउन सेना तथा प्रहरीको पहल भइरहँदा र बाँधको माथिबाट पानी बग्न थालेपछि माथितिरका बासिन्दाले केही राहतको सास फेर्न पाए। तर तलतिरका मानिसहरू पूर्ण रूपमा ढुक्क हुने अवस्था थिएन, किनकि थुनिएको बाँध जति बेला पनि फुट्न सक्ने खतरा थियो र बाँध फुटेर एकै पटक पानीको भेल उर्लियो भने त्यसले पुर्याउन सक्ने क्षति अकल्पनीय हुन सक्थ्यो। त्यसैले नेपाली सेनाले थुनिएको बाँध खुलाउन पटक पटक विस्फोट गराउँदै थियो अनि एक्सकाभेटरको सहायताले पानीको बहाव बढाउने प्रयास भइरहेको थियो। एकातिर पहिरो स्थल र आसपासमा कायम रहेको जोखिम, अर्कोतिर पहिरो पीडितहरूको पुनर्वासमा देखिएको समस्या। हुन त राजधानीबाट नजिक भएकाले होला सायद सरकार मात्रै नभएर आम नागरिकले सिन्धुपाल्चोकका पहिरो पीडितसम्म राहत सामग्री पुर्याए, तर त्यही राहतमा पाएको खाद्यान्न जोगाउन पनि हम्मे हम्मे छ प्रकोप पीडितहरूलाई अहिलेसम्म पनि। पहिरो प्रभावित क्षेत्रको अवस्था अझै पनि निकै दयनीय छ। पहिरोपछि आएको विपद र पीडा त एकातिर छँदैछ, त्यसको व्यवस्थापनमा भइरहेको ढिलाइले धेरैलाई आश्चर्यचकित बनाइरहेको छ। नदी थुनिएको 1.5 महिना बित्न लागिसक्दा समेत थुनिएर ताल बनेको पानी खुलाउन सकिएको थिएन। अनि आम नागरिकको सोधाइ यही थियो कि ताल कहिलेसम्म खुल्छ, खुल्न सक्छ कि सक्दैन, एकै पटक फुट्यो भने त्यसले पुर्याउने क्षति कति हुनेछ, यस्तै यस्तै। तर कैयौं दिनको प्रयासमा पनि खोल्न नसकिएको सो ताल एकाएक आइतबार बिहान आफै फुटेको छ र तालको धेरै पानी बगेको खबर आएको छ। पहिरोको रूपमा सिंगै डाँडो नै नदीमा खसेपछि पानीको बहावले खोज बन्दै गएको सुनकोशी पुरै थुनिएको थियो। खोज परेको भूभाग भएकोले पानी फिजारिन पाएन र नदीले अर्को बाटो लिन सकेन अनि त्यसले निम्त्याएको विपत्ति अकल्पनीय बन्न पुग्यो। झन्डै 1.5 महिनासम्मको निरन्तर प्रयासबाट पनि खुलाउन नसकिएको तालको बाँध कसरी फुट्यो आइतबार बिहान? ताल फुटेपछि कति पानी घटेको छ अनि त्यहाँको अहिलेको अवस्था कस्तो छ त्यो देखाउँछौँ, तर यो विश्रामपछि। दर्शकवृन्द, सिन्धुपाल्चोकको माङ्खामा पहिरो गएर बनेको ताल फुटेको छ। ताल सम्पूर्ण रूपमा रित्तिएर पहिलेकै अवस्थामा नआए पनि जम्मा भएको केही पानी बाहिरिएको छ र पहिरोपछि बनेको तालको पानीको सतह अहिले 10-15 मिटरसम्म घटेको छ। कैयौं दिनदेखि यसरी नै पानी घटाउन गरिएको प्रयास विफल भइरहेको बेला केही भाग पानी बगेपछि आसपासमा डुबेको भूभाग समेत देखिएको छ। त्यहाँ रहेको हाइड्रो पावर तथा घरहरूको संरचना अहिले देखिन थालेको छ। त्यसो त सेनाले नियन्त्रित रूपमा र होसियारीपूर्वक पानीको बहाव बढाउन विस्फोट गराउँदै आएको थियो। विस्फोटका कारण कमजोर बनेको बाँध पनि पानी परेसँगै भत्किएको हुन सक्ने अनुमान गरिएको छ।
खसेर पहाड बगाएर सिंगो गाउँ, रातैमा थुनिएको सुनकोशी फुट्यो रातैमा। आइतबार बिहान 3 बजेतिर थुनिएको सुनकोशीले आफ्नो बाटो खोल्यो र बग्दैछ त्यही त्रसित बस्तीलाई धर्काउँदै। त्यत्रो नदी महिना दिनभन्दा बढी थुनिँदा बनेको तालमा करिब 1 करोड घनमिटर पानी जम्मा भएको थियो। अब त्यो तालबाट क्रमशः पानी घट्दैछ र बग्दैछ आफ्नो बाटोमा। नदी थुनिएको स्थानदेखि करिब 3-4 किलोमिटरको दूरीसम्म पानीको ताल बनेको थियो। अब पानी बग्न थालेपछि देखिन थालेका छन् तालमा पुरिएका मानव बस्तीका अवशेषहरू। कति त बगे भत्के होलान्, तर केही घरहरू जस्ताको तस्तै पनि देखिन्छन्।
निनहरू लागेन, बेग्लै करायो नि, हावा चाहिँ आयो नि।
आवाज आयो, थाहा भयो। अनि हामीलाई सुत्दै नसुत्दै बसिरहेको बत्ती बालेर।
खोला कराएको आवाजमा चाहिँ नि हामी जजहरू उठेर बुझ्यो, काइम छोरी त्यो फोन लिएर बानी उसले खाडीचोर लामसाउमा चिना जातिलाई फोन गरिदिनु हो हो आयो, हामीले पुर्ने भयो, यस्तो भयो, हामीलाई आपत पर्यो भनेर भन्यो।
रातको 2 बजे खाडीचौरमा चाहिँ अन्न धन्न गरेर आयो। आइसकेपछि अनि हामी अब त्यहाँ बजारवासीहरू सबै जान भाग्नेपट्टि सबैजना लाग्यौँ र भाग्नेपट्टि लाग्यौँ। अनि अब सबैजना कोही बच्चाहरूलाई माथि के अरे रोडभन्दा अलिकति उसमा लगेर राख्यौँ। हामी खोलापट्टि हेर्न थाल्यौँ है। हेरेर हाम्रो तल्लोपट्टि चाहिँ धेरै क्षतिहरू भयो है। र खोला कति बढ्न सक्छ हामीले ढुङ्गा आउन राख्दै गएर गयौँ। अब त्यति भएपछि खोला निकै बेरपछि तपाईँको 1 घन्टा पछाडि खोला घट्यो। घटिसकेपछि अनि घटेको अनुभव भयो। भइसकेपछि अनि हामीले के गर्यौँ भने अब खोला घट्यो, सबैजना आउँदा हुन्छ भन्ने कुरा गऱ्यौँ। यही हो।
यहाँका मान्छेहरूलाई त्यो पहिरो र यो सुनकोशी प्रलय जस्तै भएर आयो। उनीहरू कसैको आङमा घाम लागेको छैन र कसैको मन उज्यालो छैन अझै, र पनि अब जमेको पानी बगेर जाँदा अब केही नहोला कि भन्ने आश पलाएको छ।
सबैजना सुतिरहेको होला एक्कासी, जस्तो यो पहिरो आउने दिन पनि हामी सुतिरहेको थियौँ, एकचोटि एकै झड्कामा घरकै आयो। त्यस पछाडि हामीलाई बिहान हुँदासम्म केही खबर भएन, केही थाहै भएन क्या, साधारण पहिरो मात्रै गयो भन्ने भयो। अनि आज पनि त्यतिकै आकाशमा चाहिँ के फुट्ला भन्ने कसैले उ नै गरेको थिएन, केही अपेक्षै गरेको थिएन, त्यतिकै खुलेर गएछ, फुटेर गएछ।
यो तपाईँ यहीँ हुनुहुन्छ, यो कसरी थाहा पाउनुभयो? यो फुटाउनको लागि नेपाली सेनाले कस्तो प्रयास गरिरहेको?
नेपाली सेनाले पनि उनीहरूले सक्दो प्रयास गरेको हो। जस्तो कसो भने तपाईँको पानीको सतहले सबै यो भएको ढुङ्गाहरू ढाकिरहेको अवस्थामा माथि माथि भएको ढुङ्गाहरूलाई मात्रै उहाँहरूले चाहिँ होल खोज्दै पड्काउँदै गर्नुभएको थियो, केही पनि थिएन। जल्दी गर्ने मानव संसाधन त प्रयोग गरेकै हो नि, तर मेन चट्टानहरू त बसिरहेको थियो। अहिले फुटेको ठाउँमा चाहिँ तपाईँको खेत भएको कारणले चाहिँ नदीले सट्टा काटेर लिएर गएछ। यहाँ चाहिँ अब त्यहाँनिर पारिपट्टि चाहिँ जुरे बस्ती थियो, तपाईँको यो अहिले देखिरहनु भएको रुखहरू भएको ठाउँमा त्यहाँनिर घरहरू थियो, माथिको पहिरोले त्यो घरहरूलाई चाहिँ ठेलेर अब नदीमा मिसाइसकेको छ। ऊ त्यो माथि टर्निङमा देखिरहेको ठाउँमा चाहिँ त्यहाँ चाहिँ पहरा छ क्या, त्यो चाहिँ ठ्याक्कै रोडको सतह हो। उयो यहाँनिर यो अलिअलि देखिरहेको टावरभन्दा चाहिँ 5-7 मिटर तल छ रोडको सतह।
सुनकोशी थुनिएदेखि नै अकस्मात फुट्ला कि भन्ने डरले सुनकोशी बग्ने तटीय क्षेत्रमा उहिलेदेखि सतर्कता अपनाइएको थियो। नदी फुट्दा कुनै विपद आइहाल्ला कि भनेर तराईदेखि छिमेकी मुलुक भारतसम्म नै त्रास मचिएको थियो। जसरी जुरेको पहिरोले सयौंलाई लगेर गयो, थुनिएको सुनकोशीले कसैलाई लगेको छैन।
रातको त्यस्तो 1 बजे फुटेको हो।
कसरी फुट्यो?
हिजो त्यो भुवा हो त्यहाँ, ऊ अब यहाँको त्यहीँ छ ऊ, त्यसले अलिकति मात्रै कोदाएको बुत्तो निकाल्थ्यो, फोड्थ्यो। अनि के गर्ने त त्यसलाई, अब फुटेको हाम्रो दाजुभाइ यहाँ सम्पत्तिहरूलाई लगिसक्यो होला भनेर हेर्न आएको।
यो ताल ए माथिपट्टिबाट गइरहेको थियो पानी त है,
तलपट्टिबाट तलपट्टिबाट खोलियो, खनेर ब्लास्टिङ लगाएर निकालेको नि आर्मी जतिहरूले खोलेर त्यहाँ यहाँबाट बल्ल बल्ल आज कति महिना दिन पनि हुन आँट्यो, त्यहाँ फोर्न थालेको है, बल्ल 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 अघि राति खोल्यो।
कसरी तपाईँले चाहिँ कसरी थाहा पाउनुभयो यो ताल खोलियो भनेर राति?
त्यो नाममा कराइहाल्छ, त्यही डाँडामा छ घर, अनि उही डाँडामा छ, डाँडामै छ, कराइहाल्छ खोला। अनि रातभरि कराएको र यहाँनिर त हाम्रो मान्छे चाहिँ उहाँ फोन पठाइरहेको हुन्छ, थाहा भइहाल्छ नि। हिँड्दा त्यस्तो भयो, के गर्ने?
त्यो टावर सडकभन्दा जम्मा 2 कान्ला मुनि त्यो सडक छ, ऊ टावर छ। त्यो टावर अब 11,000को भइहाल्यो होइन त, 11,000को टावर हो त्यो। त्यो 12 विषय लाइन प्रसारण गर्नको लागि प्रयोग गरेको लाइन हो त्यो। अब त्यहाँ यो टावरभन्दा मुन्याडा पनि अर्को ट्रान्समिटर पनि छ, एच पोल पनि छ। त्यो अब लगभग अब कति 30-35 मिटर त हाइटमा त त्यो टावरै छ। त्यो टावरभन्दा माख्लापट्टिको खण्डमा चाहिँ तपाईँको सडक छ। अनि अब रोहित पराजुलीको घर छ, रामजी पराजुलीको घर छ। त्यसमा त्यहाँ माथिल्लोपट्टि साइडमा दुई घर छ, त्यहाँभन्दा उतापट्टि चाहिँ गाईगोठ छ एउटा।
नेपाली सेनाको टोलीले नदी थुनिएदेखि नै पानीको उचित निकासको लागि निकै ठूलो मेहनत गरिरहेको थियो। विस्फोटक पदार्थ, ड्रिल मेसिन र स्काभेटरको सहायताबाट खोलिएको सानो निकासबाट पानी नियमित बगेकै कारण पुरै पानी जम्माउन पाएको थिएन। त्यसैले सुनकोशी फुटेर जाँदा तल्लो बस्तीमा त्यति ठूलो नोक्सान पुर्याएको छैन। सेनाले ताल थुनिएपछि बनाएको दोस्रो मुखबाट ताल फुटेको हो। विस्फोटक पदार्थ र स्काभेटरले समेत काम नगरेपछि केही साता यता कफर ड्याम प्रविधि अपनाउँदै आइएको थियो। तालको मुखलाई थुन्दै भात्तै खोल्ने प्रविधिलाई कफर ड्याम प्रविधि भनिन्छ। सेनाले केही दिन अघि मात्र कफर ड्याम खोल्दा तालको सतह 3 मिटर घटेको थियो। सेनाले पहिलो मुख थुनेर दोस्रो ड्याम बनाएको थियो। सेनाले खुला गरेको त्यही दोस्रो निकासबाट तालको धेरै पानी बगिसकेको छ।
नेपालको भौगोलिक बनोट नै यस्तो छ कि वर्षाको समयमा अधिकांश ठाउँहरू बाढी, पहिरो या डुबानको चपेटामा पर्छन्। कैयौं ठाउँहरूमा सम्भावित प्रकोपको पहिले नै अनुमान लगाउन सकिन्छ, तर सुनकोशीमा कसैले नसोचेको महाप्रकोप आयो र त्यसले महात्रास निम्त्यायो। अहिले तालमा जम्मा भएको केही पानी बाहिरिएपछि त्यसबाट हुन सक्ने जोखिम कति कम भएको छ त्यसबारे थप चर्चा गर्छौं, तर यो विश्रामपछि। दर्शकवृन्द, सुनकोशी नदीमा पहिरोले बनेको ताल र त्यसको झण्डै 1.5 महिनापछि आइतबार उक्त ताल फुटेपछिको यथार्थ आजको प्रसंग। सुनकोशी थुनिएदेखि नै अकस्मात फुट्ला कि भन्ने डरले सुनकोशी बग्ने तटीय क्षेत्रमा सतर्कता अपनाइएको थियो। नदी फुट्दा कुनै विपद आइहाल्ला कि भनेर तराईदेखि छिमेकी मुलुक भारतसम्म नै त्रास मचिएको थियो। संयोग नै भनौं, जसरी जुरेको पहिरोले सयौंलाई लिएर गयो, थुनिएको सुनकोशीले कसैलाई लगेको छैन। त्यही बाँध पुरै बगेको भए क्षति अकल्पनीय हुन सक्थ्यो, तर अहिले त्यस्तो भएको छैन। तर सुनकोशीको बाँधलाई बलियो देखेर ताल नै संरक्षण गर्ने कि भनी तर्क गर्नेहरू फितलो साबित भएका छन्। यससँगै अहिले आम नागरिकलाई चासो लागिरहेको छ, अब के सुनकोशीको जोखिम टरेकै हो त?
बर्खाको बेला नदी थुनिँदा सुरुदेखि नै तटीय क्षेत्र निकै त्रासमा थियो। सुनकोशी बगेर जाने नेपालको भूमिदेखि भारतसम्मका तटीय क्षेत्रको बस्तीलाई विस्थापित गर्नेदेखि सतर्कता उहिलेदेखि अपनाइएको थियो, तर त्रास कायमै थियो। सुनकोशीको पानी महिना दिन भन्दा बढी समय पुरै खोल्न नसकिँदा बनेको ताललाई यथावत नै राख्ने र पर्यटकीय क्षेत्रको रूपमा विस्तार गर्ने कि भन्ने चर्चा पनि सुनिन थालेका थिए। तर सेनाले पानीको निकासको लागि आफ्नो काम।